कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 2 स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 1 को प्रदेशतर्फ 1 मा 7 जना राजनीतिक दलबाट रहेका छन् भने 3 जना स्वतन्त्र गरी 10 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 मा 8 जना राजनीतिक दलबाट छन् भने 4 जना स्वतन्त्र गरी 12 जनाको उम्मेदवारी परेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 9 जना र प्रदेशसभातर्फ 2 मा 1 जना स्वतन्त्र गरी 8 जना राजनीतिक दल गरी 9 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 2 को 2 मा 4 जना स्वतन्त्र र 7 जना राजनीतिक दलको गरी 11 जनाले उम्मेदवारी दर्ता गरेका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभामा 2 स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको तथ्याङ्क छ। प्रदेश सभातर्फ क्षेत्र नम्बर 3 को 1 मा 2 स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। क्षेत्र नम्बर 3 को 2 मा 7 जना स्वतन्त्र र 6 जना राजनीतिक दलका गरी 13 जनाले मनोनयन दर्ता गराएका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभामा 1 जना स्वतन्त्र र 9 जना राजनीतिक दलका गरी 10 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश सभातर्फ 4 को 1 मा 6 जना स्वतन्त्र र 7 जना राजनीतिक दलका गरी 13 जनाको उम्मेदवारी परेको छ। यस्तै 4 को 2 मा 2 जना स्वतन्त्र र 4 जना राजनीतिक दलका गरी 6 जनाको उम्मेदवारी परेको छ। निर्वाचन क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभामा 5 जना स्वतन्त्र र 6 जना राजनीतिक दलमा गरी 11 जनाको उम्मेदवारी परेको छ। 1 जनाको उम्मेदवारी रद्द गरिएको छ। प्रदेश सभातर्फ 5 को 1 मा 1 स्वतन्त्र र 5 जना राजनीतिक दलका गरी 6 जनाको उम्मेदवारी परेको छ भने 5 को 2 मा 1 जना स्वतन्त्र र 7 जना राजनीतिक दलका गरी 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्।